हो ए थेत्तेरी,
टोटल हिसाब यहीँ रहेछ त, भइगयो त।
त्यही त भने नि यहाँ कुरा सुन न। अनि यो चाहिँ के गर्नु त नि?
यो एक्सचेन्ज भन्नु भएन त तपाईँले?
त्यही त यसको सट्टा यो दियो कि एउटा फेरि गाडी।
तपाईँले आफैले त्यहाँ टोटल हिसाबमा 4480 देखाइदिइराख्नु भएको छ।
त्यही त 4480मा एउटा चाहिँ तिम्रो के भयो, चेन्ज हो क्या, यो चाहिँ एक्सचेन्ज हो क्या, पख न यहाँ हेत्तेरी।
त्यो त पख्नु, म त्यता फोन गर्छु।
ल
किन ढिलो यार, यस्तो यार, यस्तो यार भएन यार, अनलाइन यार यस्तो ढिलो ढिलो गरेर यार। तपाईँहरू यार यस्तो ढिलो गर्दा
ए
ठिक छ। यो म्याच ढुटो भइसक्यो यार,
ए यो झुटो भइसक्यो र ठिक छ त अनि, ए चलिहाल्ने रहेछ 2-3 वर्ष।
च्यातिएछ
हुन्छ पख्नु अझै लिनु ल।
अलिकति यतापट्टि।
नेट नचलेको होला, उतै कुदिहाल्नु उता। जानु जानु नआउँछ। उहाँको नाम कल्पना श्रेष्ठ नै हो नि त?
कसको? ए दिदीको।
कसको सामान लिन आउनुभएको? कसको सामान लिन आउनुभएको तपाईँ?
कल्पना श्रेष्ठ।
यो हाम्रै पुरानो अफिसमा रहेछ त अनि यार। हजुर हो,
हजुर हो।
युजिन राई होइन?
युजिन राई हो।
ए म बाउ, म दामा काम गर्दिनँ नि त भाइ, जिस्क्या भाउ म।
700, 100, 200, 300।
250 हुन्न।
हुन्न नि म्याम।
ल्याउनु त भाइ, 50 कहाँको जम्मै।
त्यसै आउनु लागेको छु म पनि।
ल
ल केटा ल, रुम सरेर गइहाल्यो तेरो, नत्र त्यहाँ यसो भेटघाटै छैन यार आज हो त्यो।
भेटियो त अहिले।
बनाएको छु क्यामरामा नगर्नु है, नाइ नगर्नुहोस् दाइ।
ए गर्दिनँ म, किन गर्नु। 2290 हुन्छ अरे सर, हुन्छ?
अनि के मैले त्यही भनिरहेँ त अघिदेखि।
ल हुन्छ सर, हुन्छ, म एउटा कमेन्ट छोडिदिन्छु त्यहाँ, 2290 अपडेट गरिदिनु नि त ल।
2240 चाहिँ भन न।
2240 हो अरे सर, 90 हो अरे, 90। ल ल, तपाईँ यहाँ कस्टमरसँग कुरा गर्नु आफै, तपाईँ आफै कुरा गर्नु।
A few moments later.
त्यसले काटेन, कैँची कहाँ बोकेर हिँड्छु नानी। कस्तो यार, जम्मा त्यति त गर्नु रहेछ नि हौ। बस अलिकति च्यात्यो न, फेरि हेर्नु है मजाले। कुद्रुको दुलो बनायो, त्यति त रहेछ नि, त्यतिको लागि आह आह उह गर्दै बोल्नै नसक्दो रहेछ बिचरा। फेरि ह्यान्डिक्याप हुनु त उता मेरो मान्छेमा निस्केर कुरेर बसिसक्यो, यता सामान चेक गरे गरे गर्छ क्या, त्यही रिस उठ्छ क्या मलाई चाहिँ। खोइ निस्केको छैन कि क्या हो, निस्किसक्यो होला भनेको त, खोइ निस्केको छैन रहेछ फेरि, आएर नि गयो क्या हो। हेलो, कता हुनुहुन्छ? म आइपुगेँ गेटमा। ल ए यहीँ रहेछ र। ए हजुर हो, कल्पना श्रेष्ठ हो नि त उहाँको नाम?
हजुर
उहाँको नाम कल्पना श्रेष्ठ नै हो नि त?
कसको? ए दिदीको।
कसको सामान लिन आउनुभएको? कसको सामान लिन आउनुभएको तपाईँ?
कल्पना श्रेष्ठ।
ए
अचार कि के पठाउनु भएको छ त्यहाँ दबे कि के हो?
त्यो
इटलीदेखि होइन?
त उहाँले पनि थाहा छैन थाहा छैन भन्दै हुनुहुन्थ्यो, अर्कैको सामान पर्ला भनेर।
Thank you.
ल हवस्, त्यही पो रहेछ। ए यहीँ पो रहेछ त।
त्यही भएर ननिस्की बसेको रहेछ। पिपल बोर्ड छ त छैन होला होइन, भए पनि अब त्यो यतै आउनु पर्ने भयो मलाई, त्यो उसको दिनलाई उतै जान्छु। अब कहाँ ठाउँ छ?
कति हो?
3300, अब 300,
लाउनु त।
100, 200, 300।
100 250 ल्याउनु न।
हुन्न नि म्याम।
ल्याउनु त भाइ, 50 कहाँ खोज भाइ।
भन त अब मेडिकेयर पनि छ, त्यो नबिन पनि छ होइन। भन्न त 4:30 5 भन्यो कि भूपेशले सकेर आउनु भयो। फेरि भूपेश हिँड्न लाग्यो अरे क्या, अब सिधै यहाँबाट भूपेशकोमा जान्छु होइन, भूपेशलाई दिनु पऱ्यो त्यो अफिस बन्द भइसक्यो अरे, 5 बजे बस्छ यार। त्यो त मुला मेरै साथी हो, नपुरेर हुन्छ पुर्छ मुला त्यसले राइडरको उयो के भन्छ त्यसलाई, राइडरको पीडा बुझ्छ नि त त्यसले, बस्छ 5 बजी, त्यसलाई दिन्छु, आएर गरौँला यतातिर मेडिकेयर र नवीन ब्याङ्कलाई। तर त त्यो मेडिकेयरलाई त 5 बजे पनि हुन्छ, त्यो नवीन ब्याङ्कलाई चाहिँ सक्दो चाँडो दिनुपर्छ। ब्याङ्क हो फेरि यार, 4 4:30 5 बजे बन्द होला रे होइन, के होला रे, तनाव हुन्छ होला रे, यस्तो गर्छ क्या माथि दालहरू निस्किने, आगे पछि छिर्ने, युटर्न गर्ने हतार भएको हुन्छ जब होइन, तब चाहिँ यस्तै यस्तै भेटिन्छ क्या। हेर न यस्तै अन्त चार पाङ्ग्रेहरूदेखि नि रिस नउठेर के रिस उठ्नु, बम हालिदिन्छ जस्तो रिस उठ्छ यार मलाई त यार बेला बेलामा त। उत्रुक्क अब कहाँबाट निस्क्यो निस्क्यो यार यो हेर न गाडी स्वाट्ट थारी हान्छु। भूपेशलाई दिने सरस्वती नगर, त्यस पछाडि त्यो के अरे welcome party palace छ, अरू छैन भने फर्केर आएर रफ्तार छ। यता पनि अब बाटो खनेर त्यो जामै जाम, तर होइन कुलो बनाएर आएर रहेछ, दामी भएर आएर रहेछ। कता छ त त्यो अब ट्याक्क कल हानौँ। अफिस त ड्याङ्ग बन्द हानिसकेछ, कता गएर बस्छ त? ए एक्लै हो? खोइ मामा केमा
किन ढिलो यार, यस्तो यार, यस्तो यार भएन यार, अनलाइन यार यस्तो ढिलो ढिलो गरेर यार, तपाईँहरू यार यस्तो ढिलो गर्दा।
आज यता आउने राइडर हिँडिहाल्यो, ठ्याक्क म हिँड्ने बेला आयो क्या, अनि यस्तो स्क्यान गर्छु त मुला तेरो पो रहेछ,
होइन मैले सोचिरहेको थिएँ तै आज आउँछ भन्थ्यो हिजो,
नत्र त मैले भेटाउँदिनँ थिएँ, ठ्याक्क तँ हिँड्यो।
तैँले फोन गर्दाखेरि के अरे फोन आएन, फोन नआइसकेपछि पक्कै तैँले भेटिस् होला, तेरो भरे फोन गर्छ होला शङ्का त लागेको थियो मलाई।
कता गयो मोबाइल? म पनि ठ्याक्कै हिँड्ने बेला आएछ क्या, यस्तो स्क्यान हानेको त तेरो रहेछ, अनि त्यही पनि मैले भ्याउँदिनँ भने।
यहाँ हेर्दैन
अब म त्यहाँ हेर्दै हेर्दैन, नाम हामीलाई कामै छैन, नाम किन हेर्नु, सिधै स्क्यान हान्ने हो।
पैसा कति हो
1600 छ, 1600। कस्तो खाले ब्याग हो यो?
यो? यस्तो खाले ब्याग हो कि
आफैले मगाएको हो यो चाहिँ?
यस्तो खाले, यस्तो खाले
ए
ठिक छ। यो म्याच ढुक्क भइसक्यो यार,
यो ढुटो भइसक्यो र ठिक छ त नि, ए चलिहाल्ने रहेछ 2-3 वर्ष
क्याब देखा भयो।
भयो।
कता जाने हो?
म अब यही सरस्वती नगर एक दुईवटा छ मासतिर, welcome party प्यालेसतिर, त्यता हान्छु अनि झर्छु फेरि तल फेरि।
welcome party प्यालेसतिर छ।
म त आज तेरो भएर छिटो आएको नि, नत्र अझै उता बाँकी नै छ चोकतिर। म अनि चोकतिर गरेर चाहिँ 5 बजेतिर आइपुग्छु।
राम्रै त होला, राम्रै छ भन्छ।
खोइ अब ब्याग यहाँ आउँछ,
फोटोमा त राम्रै छ है,
फोटो त अब राम्रै छ।
फोटोमा त ट्रक छ यार।
मामा चाहिँ के हिँड्दै जानुभयो क्या मासतिर?
ऊ त्यहाँ चिया पसल होला खाजा खाएर बसिरह।
ए
त्यो नाना छैन तेरै हो कि कहाँबाट लाग्यो? दुलै छ नि त त्यहाँ झुन्ड भनेको।
दुलो किन त्यहाँ झुन्डेन ल, यतिकै गर्न झुन्डिहाल्छ नि यसो गरेर।
यो बाँध्नु पऱ्यो त्यो फेरि।
हो त बान झर्दैन, नत्र मामा छ पछाडि अनि समाउँदैन।
त्यहाँसम्म त लानु पऱ्यो।
म त त्यही पनि 5 बजे आउँछु, यिनीहरूको 4 बजे बन्द हुन्छ, त्यही पनि भोलि ल्याइदिन्छु भनेर बोकिराखेँ क्या।
ए
अनि यसो पछि विचार आयो, फोन गरिरहन्छु माङकालमा भेट्छु, 4 बजे त पुग्छु, तिनीहरू त्यहाँ आउँछन् भनेर गरेँ क्या।
त्यो त्यहाँ आउनु लाग्यो तिम्रो पनि।
अँ ल
ल केटा ल, अब रुम सरेर गइहाल्यो तेरो, नत्र त्यहाँ यसो भेटघाटै छैन यार आज हो त्यो।
अँ भेटियो त अहिले।
ल केटा है।
ल ल ल, अब माथि भेट्यो भए चिया खानुहुन्थ्यो, तेरो अलिक ढिलो भएछ, म छिटो भएछु माथि फेरि।
राम नाम सत्य चलिरहेको क्या आज।
चलिरहेको चल्न त
भूत बङ्गला पो ठिक छ जस्तो छ त अहिले फेरि।
दे त केटाकेटी जस्तो कुरा गर्छ। ल ए घुमान हौ, कहाँ गयो एकैछिनमा त फेरि? हजुरको वेलकमदेखि कता हो म्याम? बौद्धिकबाट भित्र कहाँसम्म भन्नु त भित्र? ए हुन्छ ल, निस्किनु, म भित्र आउँदैछु ल। ल हस्। बुढा यहाँ बसिरहँदो रहेछ जहिले, त्यही भएर के केटिएम सिटी भनेर लोकेसन दिएको। फोन उठाउनु नै क्या हो, यत्रो ओह्रालो झरियो यार। फोन उठायो भने त बर्बाद हुन्छ त। उठाउँदा त उठाएन यार, के हो कुरो। हजुर ज्ञानदीप स्कुल अगाडि आउनु ल सामान दिनलाई। ए ल हस् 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 हस्।
ए म बाउ म दामा काम गर्दिनँ नि त भाइ, जिस्क्या भाउ म।
700 8 9 10।
बनाएको छु कि क्यामेरामा नगर्नु है। अब भयो। माइन्ड नगर्नु है त दाइ त्यस्तो।
ए गर्दिनँ म, किन गर्नु, क्यामेरा देखेर डराएर भाग।
होटल होइन, त्यो चाहिँ अमी आम्बु। कसले भने? तपाईँलाई हेर्नु मन छ अरे त्यो दिदीले।
खै आउनु न त फेरि।
यो पनि एक्सचेन्ज छ यार, एउटा फिर्ता लानुपर्ने हो। 4480 नै हो।
होइन? भनेपछि कति कति दिनु पऱ्यो मैले?
4480 नै हो।
त्यो त 4480 डिभाइड 2 गर्दा कति भयो?
त्यो डिभाइड सिभाइड किन गर्नु पऱ्यो, 4480 नै हो।
ओ ए थ्यात्तेरी,
टोटल हिसाबै रहेछ त, भइगयो त।
त्यही त भने नि यहाँ कुरा सुन न, यो भयो होइन? होइन यो होइन, यो पहिलाको यो भर्साचेको यो उस गरे, यो चाहिँ के गरे एक्सचेन्ज गरे के टोटल 2200।
ठिक छ,
यो अर्मानीको चाहिँ अहिले नयाँ यो लिने होइन?
ठिक छ। अब यो सामान त के के हो मलाई थाहा हुन्न, यो चाहिँ सबै लाने होइन तपाईँले? यो चाहिँ मैले उता पठाइदिने हो नि त।
उता पठाउनु पऱ्यो। 2200 कति भयो? 40।
2200 होइन क्या, 4480।
अनि यो चाहिँ के गर्ने त नि?
यो एक्सचेन्ज भन्नु भएन त तपाईँले?
त्यही त यसको सट्टा यो दियो कि एउटा फेरि गाडी।
तपाईँले आफैले त्यहाँ टोटल हिसाबमा 4480 देखाइदिइराख्नु भएको छ।
त्यही त 4480मा एउटा चाहिँ तिम्रो के भयो चेन्ज हो क्या, यो चाहिँ एक्सचेन्ज हो क्या पख न यहाँ हेत्तेरी।
त्यो त पख्नु, म त्यता फोन गर्छु।
ल
हो, यही क्लियर हुनु पऱ्यो भनेर मैले अघि नै भनेको क्या। त्यस्तो त थाहा हुँदैन हामीलाई, उनीहरूले जति अपडेट गरिदिनु भएको छ त्यति थाहा हुन्छ। अनि कुन सामानको कति हो, सामान के हो, त्यो त हामीलाई थाहा हुँदैन क्या। टोटल गरेर यहाँ यसरी अपडेट गरिदिनु हुन्छ कि। अब यहाँ 4480 छ,
यो सेन्ड भयो है।
अनि त्यस्तो त हामीलाई थाहा हुन्न क्या। त्यो उहाँसँग कुरा गर्नुभएको हुन्छ नि तपाईँहरूले।
ल
म फोन गर्दैछु, पख्नु न, उठायो भने त कुरा गर्छु म।
यो तिमीहरूलाई पठाउने बेला चाहिँ उसले त्यसरी पठायो क्या, टोटल गरेर पठायो होइन। यो एक्सचेन्ज हो र त्यो चाहिँ उस हो क्या।
त्यही त, त्यस्तो त अब यहाँ फोनै उठाउँदैन फेरि, यस्तै मान्छेले फोन उठाउँदैन। यो वाट्सएपको म्यासेज देखाएर त मलाई फाइदै छैन नि।
यिनीहरूसँग कुरा गरेर देखाउनु पर्ने हिजो आएको।
सर हेलो सर, म यता नेपाल क्यानबाट बोल्दैछु।
ए डिस्प्याच हुन्छ भनेर
हेलो, म यता नेपाल क्यानबाट बोल्दैछु सर, बुझ्नुभयो? यो हजुरको एउटा डेभिडजीलाई सामान पठाउनु भएको रहेछ नि 4480को। उहाँको एउटा सामान चाहिँ एक्सचेन्ज फिर्ता दिनुभएको छ। अनि 2200 खोइ कति मात्रै, 2240 मात्रै भन्नुभएको छ त। हुन्छ, म एउटा कमेन्ट छोड। 2240, 2240 होइन, 2240 रे, 2240। हजुर भन्नु त बुझेन कि अघि, भन्नु त फेरि। डेभिडजी, डेभिडजी हजुर।
एउटा भर्सा चाहिँ एउटै पऱ्यो भन न अर्डर भयो।
त्यही त। अनि तपाईँले जुन अहिले नयाँ आइडीमा पठाइदिनु भएको चाहिँ 4480 छ होइन, उहाँले फेरि एउटा सानो बट्टा रिटर्न गर्नुभएको छ, एक्सचेन्ज हो भन्नुभएको छ। अनि 2240 भन्नुभएको छ क्या। त्यो रिटर्न गरिसके पछाडि चाहिँ 2240। अब रिटर्न नगर्ने हो भने 4480 ठिकै हो नि होइन? के गर्ने भन्नु त सर? उहाँले एउटा बक्स एउटा बक्सा रिटर्न गर्नुभएको छ कि, एक्सचेन्ज हो भन्नुभएको छ कि,
भर्साचेको साइज नमिलेर के।
साइज मिलेन अरे। अनि तपाईँले चाहिँ दुई बक्सा पठाउनु भएको छ अहिले नयाँ आइडीमा चाहिँ, जुन मैले डेलिभरी गर्न ल्याएको आइडीमा चाहिँ दुई बक्सा छ होइन, अनि एक बक्सा चाहिँ रिटर्न नै के अरे एक्सचेन्ज नै हो अरे क्या। उहाँसँग भएको एक बक्सा चाहिँ मलाई दिनुभएको छ पुरानो, पहिले दिइसक्नु भएको थियो। 2290 हो र? 2290 हुन्छ अरे सर, हुन्छ?
अनि के मैले त्यही भनिरहेँ त अघिदेखि
ल हुन्छ सर, हुन्छ, म एउटा कमेन्ट छोडिदिन्छु त्यहाँ 2290 अपडेट गरिदिनु नि त ल।
2240 चाहिँ भन न।
फेरि 2240 हो अरे सर, 90 हो अरे, 90। ल ल, तपाईँ यहाँ कस्टमरसँग कुरा गर्नु आफै, तपाईँ आफै कुरा गर्नु, पख्नु
हाइस्पी गर।
पख्नु पख्नु एकछिन पख्नु ल।
Hello brother, 2240 भयो नि त जम्मा टोटल तपाईँले डिस्काउन्ट गर्नु भएर होइन। त्यो पहिलाको चाहिँ तपाईँले एक्सेल पठाउनु भएको थियो कि डबल एक्सेल भर्साचेको एक्सचेन्ज भयो, अनि परिएको चाहिँ त्यही दुइटाको प्राइस उति हुन्छ भनेपछि तपाईँले पठाउनु भएको सामानको दुईजनाको सेम सेम 4480लाई डिभाइड 2 गर्दा त 2240 भएन भने।
ल 240 के अरे 2240 नै हो नि त। ल मैले त्यति लिएँ, हजुरले अपडेट गरिदिनु न कमेन्टमा। ल हस्
तपाईँको यो फेरि भित्र अर्को हुनसक्छ क्या फेरि यो त फेरि भयो नि त। यो चाहिँ राख
ए एकछिन एकछिन पोख्नु त, त्यो स्क्यान गरौँ।
हो।
झ्याउनेहरू के के भन्छन् भन्छन् यार, दिमाग खराब। घरिको 2290, एउटाले 2290, एउटाले 2240, यहाँ अपडेटमा छ 2480, के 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 हो होइन? 2240 नै रहेछ त नि। अहिले अपडेट गरिसकेछ। सिओडी अहिले 4:13मा सिओडी 2240 अपडेट। ल कति चाँडो गरेको त। ल 2240 डेलिभरी अपडेट भेन्डरले अपडेट सिओडी 0 0 भनेको छ होइन। फेरि अपडेट सिओडी 2240 4:13 भनेको अहिले 4:14 भयो, 1 मिनट अगाडि। 4:14 4:13 1 मिनट अगाडि। अन्त इस्यु डेलिभरी भयो 4:13मा 0 भनेको छ सुरुमा 2240। अब मैले लिएको 2240 होइन, 2240 अहिले अपडेट भएछ। ठिक छ, अपडेट भएपछि बेलुका हामीले हाल्यौँ होइन। कहिले चाहिँ यस्तो हुन्छ कि यहाँ कल गरेर हेर्न नपाई अपडेट आइहालेछ। कहिले चाहिँ 3 दिनसम्म नै आउँदैन। हो यो ठिक छ, यो ठिक छ, सिस्टम भनेको यो हो कि यसरी अपडेट हुनु पऱ्यो क्या सिस्टम भनेको। ल ठिक छ, एकै मिनटमा ट्याक्क फोन राख्ने बित्तिकै अपडेट गरिहालेछ। गुड, that's good. यो हो सिस्टम भनेको, यो हो। बल्ल मलाई चित्त बुझ्यो। हो सिस्टम भनेको यसरी अपडेट हुनुपर्छ क्या। फोन गर्दा ठ्याक्क उठाउने, अपडेट दिनुहोस् भनिसके पछाडि ठ्याक्क अपडेट दिइहाल्छ, यस्तो हुनु पऱ्यो क्या होइन। Good, that's good. तर यहाँ 4:15 भइसक्यो, 4 बजी आइपुग्छु भनेको भएर ट्राभल प्लाजाले फोन हानिसक्यो मलाई। अब 4 बजीतिर भनेपछि तिर त तिर नै भइसक्यो। अब मेरो त अझै माथि पानी ट्याङ्की एउटा जानु छ, पुलिस स्टेसन आउनु पर्ने हो माथि। पख्नु, म रातो ब्याग बोकेर आउँदैछु, हेर्नु है त। बाटोतिरै हुनुहुन्छ तपाईँ? पुलिस चौकी अगाडि? ल त्यहाँ अगाडि आउनु, पुलिस चौकी अगाडि आउनु। यो स्कुटीवालालाई भने हो कि त्यो त बाइकवाला हो? यो हाम्रै पुरानो अफिसमा रहेछ त अनि यार। हजुर हो, युजिन राई होइन?
युजिन राई हो।
170 छ हो त्यही सामान त पख्नु। अझै बाँकी त त्यो 10 रुपियाँ छैन रे। लिनु ल ल, हाम्रै पुरानो अफिसमा रहेछ ठ्याक्कै। थाहै थिएन। Unique jewellers.